धन्यवाद भएको होस्। यो सुन्दर बिहानी हामी प्रभुको नजिकमा आउन पाएका छौँ। यहाँहरू आनन्दित हुनुहुन्छ बिहानदेखि अहिलेसम्म? आमेन। प्रभुलाई महिमा भएको होस्। हामी बिहानदेखि अहिलेसम्म अनि हामी विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ है। बिहान हामीले रमाइलो कार्यक्रममा बोल्ने कुराहरू है, पाएका आशिषहरू बाँड्दै हामी यहाँसम्म आएका छौँ अनि अहिलेसम्म एकदमै आशिषित छौँ। प्रभुलाई धन्यवाद। यहाँहरू सबैमा ख्रिस्ट अभिवादन, जय मसीह। आजको वचनमा म यहाँहरूलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। हामीले आजको वचनलाई हेर्न गइराखेका छौँ। हामीले पढिराखेको खण्डहरूबाट मैले वचन लिएको छु। हामीले पढिराखेको खण्डहरू नै हो यो। अनि हामीले पढ्छौँ अनि सायद बिर्सी पठाउँछौँ होला ती अध्याय पदहरूलाई। हामीले हेरिराखेको वचन हो। वचनको शीर्षक चाहिँ पाप स्वभावका कामहरू त्यागौँ र पवित्र आत्माको फल फलाउँ भन्ने विषयमा हामीले वचन हेर्नेछौँ। शीर्षक चाहिँ पाप स्वभावका कामहरू त्यागौँ र पवित्र आत्माको फल फलाउँ। यी विषयमा हामीले पढिसकेको पनि हो। धेरैपल्ट हामीले पढिसकेका छौँ। आफ्नो व्यक्तिगत बाइबल अध्ययनमा पनि हामीले लिइराख्छौँ यी कुराहरूलाई। अनि यही विषयलाई आज हामीले हेर्नेछौँ। अनि योभन्दा पहिला अस्तिको हप्ता हामीले के वचन सुन्दै थियौँ, याद छ कि खानुभयो? कैन र हाबिलको विषयमा हामीले, दाजुभाइको विषयमा हामीले अस्तिको हप्ता पनि वचन हेरेका थियौँ। अनि एकजना भेडा गोठालो, एकजना किसानी बाट अनि प्रभुलाई उनीहरूको आफ्नो कमाइबाट दिनुपर्ने थियो। अनि त्यहाँनिर आफ्नो कमाइबाट दिँदाखेरि कतिले ठगीपूर्ण हिसाबले दिएको पाउँछौँ, अनि कतिले चाहिँ है कन्जुसाइ गरेर दिएको पाउँछौँ, कतिले चाहिँ के छ त अनि जे छ जति छ खुसी भएर प्रभुलाई नठगिकन दिएको कुराहरू छ। अनि त्यसमा अनि दाजुभाइको त्यहाँनिर फाटो छ, मृत्युसम्म पनि उनीहरू हिँड्नु परेको छ। त्यति बेला पनि त्यो कैन र हाबिलको विषयमा हामीले हेऱ्यौँ र हामीले केही कुराहरू हामीले बुझ्यौँ हाम्रो जीवनमा। अनि अहिलेको अवस्थालाई चाहिँ अहिले तपाईँ र म जुन अवस्थामा हामी गुज्रिराखेका छौँ अनि जुन अवस्थामा हामी हिँडिराखेका छौँ, अनि यो अवस्थालाई चाहिँ विशेष हाम्रो व्यक्तिगत जीवनमा हामीले कसरी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउने भन्ने विषयमा हामीले हेर्नेछौँ। हाम्रो जीवन चाहिँ कुन तरिकाले जिराखेका छौँ, हामी कस्तो अवस्थामा छौँ, हाम्रो पाप स्वभावका कामहरू कतिको छन्, कतिको बढिराखेका छन्, अनि त्यो पाप स्वभावको कामहरूलाई त्यागेका छौँ या छैनौँ, त्यो पाप स्वभाव के के हो। हामीले धेरैजसो पाप स्वभावको कुराहरू हामीले पढ्छौँ। पाप के हो है, हामीलाई थाहा छ, पाप के हो भन्ने कुरा पनि थाहा छ, तर पनि पढिराख्छौँ अनि नजानिदो तरिकाले यी पापमा फसिराखेको, यी पापबाट उम्कन नसकेको, अनि आफ्नो जीवनमा त्यो पवित्र आत्माको फलहरू नफलेको पाइन्छ। अनि त्यसले गर्दाखेरि आज तपाईँले र मैले चाहिँ पाप स्वभावका कामलाई चाहिँ तुरुन्तै उति नै खेर हामीले त्यसलाई त्याग्नु पर्दछ। अनि जब त्यो पाप स्वभावका कामलाई तुरुन्तै त्याग्दछौँ अनि मात्रै हाम्रो जीवनमा पवित्र आत्माको फल फल्न सुरु गर्दछ। अनि आजको वचनमा पावलले चाहिँ यो गलातीहरूलाई अनि पावलले त्यो पत्र लेख्दाखेरि चाहिँ इस्वी सम्वत 48, 49 अनि 54 र 56तिर उनले यो पत्र लेख्दाखेरि त्यहाँका धेरै जसा विश्वासीहरू, त्यहाँको धेरै जस्तो विश्वासीहरू चाहिँ यस्तै पाप स्वभावको जीवन जिराखेको थियो है। अनि यस्तै पाप स्वभावमा जिराखेको कारणले अनि त्यहाँ चाहिँ पावलले पत्र पठाउँछन् अनि त्यहाँका विश्वासी, त्यहाँका सबै मण्डलीहरूलाई, त्यहाँका वासीहरूलाई चाहिँ अनि त्यो पाप स्वभावबाट फर्कनुपर्छ है।
अनि त्यो पाप स्वभाव चाहिँ एकदमै डरलाग्दो कुरा हो। अनि त्यो पाप स्वभावबाट चाहिँ तिमीहरू फर्कनुपर्छ भनिकन पावलले बताएको कुराहरू पाउँदछौँ। आज तपाईँको र मेरो जीवनमा पनि ती पाप स्वभावका कुराहरू के के छन् हामी पढ्नेछौँ। धेरैजसो पाप स्वभावका कुराहरूको विषयमा नै आज हामीले हेर्नेछौँ। यो वचन मैले हाम्रो इन्डियन मण्डलीसँग एकपटक बाँडेको हो अनि त्यही वचनलाई मैले आज यहाँ राख्न विचार गरेँ। मैले अर्को वचन तयार गरेको थिएँ र फेरि मैले यसो सम्झेँ, त्यो वचन अर्को दिन राख्नुपर्छ, तर यो वचन चाहिँ अलि महत्त्वपूर्ण मैले ठाने। किन भन्दाखेरि आज धेरैजना दाजुभाइहरू सङ्गति आउन सेलाइराखेको है, सङ्गतिमा इच्छा नभएको, समय नदिएको, यी कारणले गर्दाखेरि चाहिँ यो वचन चाहिँ आजको दिनमा चाहिँ महत्त्वपूर्ण ठानिकन फेरि पनि यो वचन आज यहाँको जवानहरूलाई पनि, यहाँको मण्डलीलाई पनि त्यो खाँचो छ भन्ने कुरो मलाई पवित्र आत्माले देखाउनु भयो। अनि मैले यो वचन यहाँहरूको बिचमा राख्न लागेको छु। साँच्चै नै तपाईँको र मेरो जीवनमा कतिपल्ट हामीले चाहिँ नसोचेका कुराहरू पनि हाम्रो जीवनमा हुन्छन्। हामीले सोचेको एउटा हुन्छ तर भइपरि चाहिँ अर्को आउँछ प्रियहरू है। अनि त्यहाँनिर चाहिँ हाम्रो ठुलो मिस्टेकहरू छ, गल्तीहरू छन् हाम्रा। अनि पाप स्वभावमा हामी कुन तरिकाले जिइराखेका छौँ। मैले एकपटक वचन बोल्दै गर्दा अनि मैले मोबाइलको कुराहरू पनि मैले लिएको थिएँ है। अनि त्यो हामीलाई चाहिँ पाप स्वभावमा अल्झाउने, पापमा पछ्याइराख्ने, अनि नजानिदो तरिकाले पापमा फसिराख्ने, पापमा अल्झिराखेको कुराहरू, अनि परमेश्वरको वचन अध्ययन गर्नु, परमेश्वरको वचन पढ्नुबाट अलग गर्ने, यी सबै दुष्टका पापका कामहरू नजानिदो तरिकाले हामीले गरिराखेका छौँ भनेर पनि वचन मैले त्यति बेला राखेको थिएँ। अनि त्यो वचन सुनेका थियौँ। आज साँच्चै नै भन्दाखेरि हाम्रो जीवनमा पाप स्वभावका कामहरू त्यसरी नै भइराखेको छ। हाम्रो मोबाइलमा पाप स्वभावका कामहरू भइराखेका छन्। हामीले के गर्नु पर्थ्यो तर हामीले के गरिराखेका छौँ, हामीले के कुरा हेर्न हुन्थ्यो तर हामीले के कुरा हेरिराखेका छौँ। आज तपाईँले र मैले आफूले आफैलाई ध्यान दिनुपर्ने बेला आएको छ प्रियहरू। हामी परमेश्वरको दिनलाई पर्खेर बसिराखेको जस्तो छ क्या। यो परमेश्वरको दिन चाहिँ कहिले आउँछ है, अन्त्यका दिन चाहिँ कहिले आउँछ, अनि त्यो त्यति बेला मात्रै पवित्र हुन खोजेको जस्तो देखिन्छ अहिलेको विश्वासीहरूको जीवनमा। अनि त्यसले गर्दाखेरि हाम्रो दिनदिनको जीवन चाहिँ ख्यालै गरेका छैनौँ है। अनि एउटा हुन्छ नि, कतिले त भन्छ मर्ने बेलामा राम्रो भए त भइहाल्यो नि, मर्नुभन्दा केही समय अगाडिसम्म राम्रो भए भइहाल्यो होइन। अनि त्यस्ता कुराहरू हुँदछ। त्यो होइन प्रियहरू, हाम्रो जीवन त्यो होइन। हाम्रो पाप स्वभावका कुराहरू हामीले देख्न बित्तिकै, हामीले थाहा पाउन बित्तिकै, हामीले सुन्न बित्तिकै चाहिँ फर्किहाल्नुपर्छ। अनि गलातीको मण्डलीलाई पावलले लेखेको यी पत्रहरूको विषयबाट हामीले गलातीको पुस्तक 5 अध्यायलाई हामीले राम्रोसँग पढ्यौँ भने त्यहाँ चाहिँ बुझ्छौँ। तपाईँहरूले घरमा गएर मजाले गलातीको पुस्तक 5 अध्यायलाई पढ्न सक्नुहुन्छ। म यहाँ केही पापका कामहरूको विषयमा, पापका फलका विषयहरूमा म पहिला पढ्न चाहन्छु। पाप स्वभावका कामहरू अथवा फलहरूको विषयमा हामी हेर्नेछौँ। पाप स्वभावका काम अथवा फलहरूको विषयमा त्यो काम के हो, त्यो फल चाहिँ के हो त? फल चाहिँ हामीलाई थाहा छ, पापको ज्याला के हो? मृत्यु नै हो। अनि ती पापहरू चाहिँ, ती पाप स्वभावका कामहरू चाहिँ के के हुन् त, कस्तो खालका पाप स्वभावका कामहरू हुन्, त्यही विषयमा आज हामीले हेर्नेछौँ। पाप स्वभावका कामहरू अथवा फलहरूको विषयमा। फलहरू चाहिँ हामीले बुझिसक्यौँ कि अनन्त मृत्यु छ। अनि ती पाप स्वभावका कामहरू चाहिँ हामीले पढिराखेका छौँ। अनि यहाँ धेरैवटा पाप छन्। गलाती 5:19-21 सम्मलाई हामीले हेर्नेछौँ। यहाँ चाहिँ प्रियहरू, मैले यसमा सरसर्ती हेर्दाखेरि यो अहिले हामीले पढिराखेको खण्ड अनुसार, यहाँ भएको शीर्षक अनुसार हामीले पढ्दै गर्दाखेरि यहाँभित्र पाएका पाप स्वभावका कामहरू 15वटा छन्, 15वटा पापका कुराहरू छन्। अनि त्यसमध्येमा हामी कुन कुरामा अझै छौँ त, कुन कुरामा अझै हामी छँदैछौँ, त्यो चाहिँ आफूले आफूलाई जाँचौँ है। यति बेला हामी कुन पाप स्वभावमा चाहिँ हामी जिइराखेका छौँ, त्यो चाहिँ हामीले जाँच्न जरुरी छ। अनि आज हाम्रो जीवन चाहिँ कुन बाटोमा हामीले हिँडाइराखेका छौँ भन्ने कुरा पनि आजको वचनबाट यहाँहरूले मेरो जीवन कसरी जिइराखेको छ, मैले कतातिर ढल्काइराखेको छु भन्ने कुरा पनि बुझ्नुहुनेछ। अनि 19 देखि 21 सम्म हेर्दाखेरि चाहिँ पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्। यहाँ लेखिएको छ व्यभिचार, अपवित्रता, लम्पटपुना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध है, अनि स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पेकटपन, अश्लील मोजमज्जा, यस्तै यस्तै अरू धेरै छन्। आजको खण्डबाट ल्याए अनुसार चाहिँ 15 छन्। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्ता यस्ता कुराहरूमा त्यति बेलाका विश्वासीहरू पनि यही यही कुराले चाहिँ सताउँथ्यो। मूर्ति पूजा भन्दा बित्तिकै ढुङ्गालाई मात्रै पुज्नु त्यो मूर्ति पूजा होइन। एउटा बाइबल हामीसँग छ, यो बाइबललाई चाहिँ सही तरिकाले हामीले वचन बुझ्न सक्दैनौँ, यसलाई सही तरिकाले हामीले प्रयोग गर्न सक्दैनौँ भने यो पनि मूर्ति हो प्रियहरू। बुझ्नु भएन? यो सिरानीमा राख्नु भएको छ। यो बाइबल राखेपछि चाहिँ मेरो सबै कुरो, यो हाम्रो धेरैजसो पश्चिमा क्षेत्रहरूमा चाहिँ बाइबल सिरानीमा राख्दाखेरि चाहिँ भूतप्रेतहरू हट्छ होइन, आशिषित भइन्छ, अनि कुनै कुराले के भन्छ अट्याक गर्दैन भनिकन चाहिँ यी कुराहरूमा धेरैजसो देखिन्छ। त्यो चाहिँ मूर्ति हो, किनभने बाइबल छ, ढुङ्गा बराबर छ है, यसलाई मूर्ति बनाएर राखेको छ। एउटा क्रुस छ, अनि त्यो क्रुसलाई पनि एउटा, त्यसको पनि एउटा छुट्टै महत्त्व छ। अनि खालि क्रुसलाई पनि खालि क्रुस मात्रै सजाइराखेको छ, त्यो पनि मूर्ति हो, यो पनि मूर्ति हो। तर हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ कुन तरिकाले लैराखेका छौँ, आज यी पाप स्वभावको कामको विषयमा हामीले बुझ्दैछौँ प्रियहरू। अनि यदि तपाईँले फेरि बाइबललाई मूर्ति भन्यो भन्नुहोला यहाँहरूले, हामीले बाइबल चाहिँ पढिराखेका छौँ, हाम्रो जीवनमा आवश्यकताको कुरा छ, खाना खाए झैँ यसलाई आवश्यकताको कुरा ठानेका छौँ, यो हाम्रो लागि पवित्र र अनन्त जीवन छ। आमेन। यदि तपाईँले र मैले चाहिँ यसलाई वास्ता नै गरेका छैनौँ, त्यही नै हो, सिरानीमा राखे काम पुग्छ, नहेरे पनि हुन्छ भने त्यो त मूर्ति हो। ख्रीष्ट येशू मर्नुभएको क्रुसको फेदीको एउटा कथा छुट्टै छ, तर तपाईँले सजाएर सजावट मात्रै राख्नुभएको छ, त्यसको अर्थ केही पनि थाहा छैन भने त्यो चाहिँ मूर्ति हो प्रियहरू है। त्यसलाई चाहिँ मूर्ति हुन्छ। यहाँ मूर्ति पूजा भन्ने बित्तिकै विभिन्न प्रश्नहरू, विभिन्न कुराहरू ल्याउने गर्छ मानिसले, त्यो होइन। हाम्रो इसाईत्व जीवनमा, इसाई जीवनमा पनि मूर्तिहरू थुप्रै छन् है। मनका मूर्तिहरू जो कि मनबाट निकाल्नै नसक्ने, फाल्नै नसक्ने, परिवर्तन हुनै नसक्ने यी मनका मूर्तिहरू छन्। अनि त्यहाँबाट हट्नु परेन, त्यो मनका मूर्ति चाहिँ हामीले निकाल्नै पर्छ भन्ने विषयमा चाहिँ अनि पावलले गलातीहरूलाई पत्र लेख्दाखेरि जोड दिएको कुराहरू पाउँछौँ। अनि आज तपाईँलाई र मलाई पनि यो वचन चाहिँ आवश्यक छ प्रियहरू। यहाँ 15वटा पाप हामीले देख्यौँ कि व्यभिचार नम्बर 1 छ, अपवित्रता छ, लम्पटपना पनि छ, मूर्तिपूजा पनि छ, मन्त्रतन्त्र धेरै जसो विश्वासीको जीवनमा पनि यो छ है। विभिन्न तरिकाले हुन्छ नि त। मैले अस्ति भने मोबाइलमा विभिन्न एप्सहरू आइराखेको हुन्छ, त्यसलाई क्लिक गरिबस्छ क्या, त्यहीँनिर जोखाना हेर्दै बसिराखेको हुन्छ क्या, त्यही कुराहरू हेरेर बसिराखेको हुन्छ। अनि विभिन्न शक्तिका कुराहरू पनि गरिराखेको हुन्छ, चमत्कारिलो कुराहरू गरिराखेको हुन्छ। तर परमेश्वरले दिनुभएको शक्ति हामीले खराब तरिकाले दुरुपयोग गरिराखेका छौँ। परमेश्वरले दिनुभएको शक्ति यो तन्त्र मन्त्रभन्दा अझै ठुलो छ। आमेन। सबैभन्दा ठुलो शक्ति चाहिँ परमप्रभुको शक्ति छ, जस्तो पनि उहाँले गर्न सक्नु भएर ल्याउनु भयो यहाँसम्म है। मानिसलाई सृष्टि गर्नुभयो, मन्त्रतन्त्रले मानिस सृष्टि गर्न सक्छ? परमप्रभुले मानिस सृष्टि गर्न सक्नुभयो। अनि त्यो भएको कारणले त्योभन्दा पनि ठुलो शक्ति छ। तर यो मन्त्रतन्त्रमा पनि विश्वासीहरू अड्किराखेको हुन्छ। मैले धेरैजसो ठाउँहरूमा अलिकति बाइबलको शिक्षाको कमी भएको ठाउँहरूमा चाहिँ मण्डलीमा पनि आउँछ, अनि अरूसँग गएर पनि मन्त्रतन्त्रका कुराहरू पनि गर्छ, आफ्नो भविष्य कस्तो हुने हो त्यो पनि देखाउन खोज्छ। के छ मेरो भविष्य हेरिदिनुहोस्। भविष्य परमप्रभुले दिनुभएको छ। आमेन। हाम्रो भविष्य चाहिँ परमप्रभुले दिनुभएको छ। हो, त्यही भएको कारणले यी पाप स्वभावका कामहरू चाहिँ हामीले चाहिँ गरिराखेको मैले पाएँ क्या है। नजानिदो तरिकाले हामी यही कुराहरूमा फसिराखेको कारणले पनि हाम्रो जीवनमा उन्नति नभएको रहेछ मैले बुझ्दाखेरि। अनि यो वचन अनुसारको जीवन हामीले जिउन नसकेको कारणले हामीमा अशान्ति पनि रहेछ। भन्ने त गर्छौँ ख्रिस्टलाई पाएपछि शान्ति आनन्द सबै पाउँछौँ भनिकन, तर हामी अझै पनि मनका मूर्तिलाई निकाल्न नसक्दा, त्याग्न नसक्दा हामी अशान्तिमा रहेछौँ है। हामी चाहिँ एकदमै पीडामा रहेछौँ अझै पनि। अनि दुश्मनी, यो भन्नै पर्दैन, यो त छ। एकअर्कालाई दुश्मनी गरिराखेको हुन्छ, खुट्टा तानिराखेको हुन्छ है, कुरा काटिराखेको हुन्छ। अनि त्यो भएको कारणले हामीले कुन तरिकाले चाहिँ हाम्रो सेवा गरिराखेका छौँ, हाम्रो सेवा अरूहरूलाई दिइराखेका छौँ, हाम्रो सेवा आफैलाई भन्दा पनि हामी अरूलाई सेवा कसरी गरिराखेका छौँ, हाम्रो कुन शब्द प्रयोग भइराखेको छ, हामी कसरी बोलिराखेका छौँ भन्ने विषयलाई चाहिँ हामीले जोड दिनु आवश्यक छ। स्वार्थीपन अनि झैझगडा, झैझगडा पनि यो भइपरि आइराखेको कुरा हो। अनि झैझगडा पनि एकदमै हातले हिर्काउनै पर्छ, लाठी हान्नै पर्छ, खुकुरी तर्साउनै पर्छ, तेर्साउनै पर्छ भन्ने होइन। हाम्रो हुन्छ नि त एउटा एकले अर्कालाई छेस्का हान्ने कामहरू होइन, अलिक बढी मात्रामा बढ्दै गयो भने के हुन्छ त? रिस हुन्छ, डाहा हुन्छ। अलि धेरै मात्रामा भयो भने एकअर्काको चित्त फाट्छ, चित्त दुख्छ। अनि विश्वासी त्यस्तो खालको हुनु हुँदैन। त्यति बेलाको समयमा एक मण्डलीले अर्को मण्डलीको खुट्टा तान्ने काम, छेस्का हान्ने काम है, अनि पवित्र वचनलाई भनौँ सिरानी बनाउने काम, यसको अध्ययन नगर्ने काम भइराखेको थियो। हो, त्यस्तो चाहिँ हुनु हुँदैन है। तिमी गलातीका मण्डलीहरू विश्वासीहरू चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अल्झिनु हुँदैन है। व्यभिचार यति फर्स्ट आएको थियो, सदोम र गमोराको कुराहरू हामीले हेर्छौँ है, कस्तो पापले ढाकिएको थियो। नोआभन्दा पहिलाको समयमा, जब जलप्रलय हुनुभन्दा पहिलाको समयमा के थियो, कहाँसम्मको व्यभिचार थियो। अनि त्यस्तै कुराहरू विश्वासी भए तापनि मण्डलीमा पनि यी कुराहरू भएको कारणले, केही देखेको कारणले मण्डलीलाई आत्मिक क्षेत्रमा उठाउनको निम्ति चाहिँ अनि पावलले यी कुराहरू त्याग्नुपर्छ है, ती चाहिँ पाप स्वभावका कामहरू हुन् भनेर त्यहाँका मण्डलीलाई चाहिँ सिकाउन चाहन्छन्। अनि झैझगडा, ईर्ष्या गर्नु, अरूको ईर्ष्या गर्ने, डाहा गर्ने, यी कुराहरू छन्। क्रोध है, अनि त्यसरी फुट, अलिकति शक्तिशाली व्यक्ति पायो, अलिकति सप्रेको मान्छे पायो कि उसँग लागिहाल्ने, अनि पहिलाको साथीलाई बिर्सिहाल्ने। भन्न खोजेको कुरा चाहिँ परमेश्वरदेखि अनि अर्कै पाटोतिर गइकन आफ्नै शिक्षा, आफ्नै सिद्धान्त लिन खोजिहाल्ने के, मण्डली फटाउन खोजिहाल्ने। मण्डली भरिएर पोखिनु चाहिँ आशिषको कुरो हो, तर मण्डली आधी छ तर अर्को ठाउँमा मण्डली फुटाउनु पनि के छ, फुट हो प्रियहरू। के चाहिँ कुरा मिलेन, के चाहिँ हुनुपर्थ्यो मण्डलीमा है, मिलाप हुनुपर्थ्यो, एकता हुनुपर्थ्यो, शिक्षा असल हुनुपर्थ्यो, वचनको शिक्षाहरू दिइनु पर्थ्यो, आत्मिकी खुराकहरू खुवाइनु पर्थ्यो, अनि खाँदिलो भोजन खाएर अनि त्यस पछाडि भरिएर पोखिने, अगाएर अरूलाई दिने है। आफू टन्डा छ भने हिँड्न सक्छ नि है, त्यसरी नै। अनि भरिएर पोखिएको छ भने त्यो चाहिँ अर्को पनि भरिन्छ। तर आधी आधी छ, दुईवटा गाग्रीमा आधी पानी छ, अर्को गाग्री पनि सानो र ठुलो गाग्रीमा सानो गाग्रो नजिकै राखेको छ गाग्री चाहिँ, अनि ठुलो गाग्री चाहिँ ठुलो छ। ठुलो गाग्री नै भरिएको छैन भने सानो गाग्री कसरी भरिन्छ? भरिँदैन नि। अनि ठुलो गाग्रीमा पानी भरेपछि मात्रै त्यहाँबाट चुहेकोले अर्को सानो गाग्री पनि भरिँदछ। फेरि त्यो सानो गाग्री पनि भरिएर फेरि अर्को गाग्री भर्न सफल हुँदछ। त्यसरी नै आज तपाईँको र मेरो जीवन त्यस्तो खालको एउटा ठुलो गाग्रीमा भरिएर पोखिने जीवन जिउनुपर्छ भनिकन पावलले त्यो शिक्षा दिइराखेका छन्। हामी चाहिँ ठुलो गाग्री पनि भर्न दिँदैनौँ र सानो त भरिने कुरै छैन है। हो, त्यो भएको कारणले आज मण्डलीमा फुट हुनुको कारण, मण्डली तितरबितर हुनको कारण, मण्डलीमा एकले अर्काको त्यो कुराहरूलाई नखाएको कारण, परमेश्वरको वचन बोलेको छ त्यसैलाई पनि गलत अर्थ लगाइकन अनि यसले चाहिँ झुटो शिक्षा बोल्यो भनिकन, झुटो के भन्छ गलत शिक्षा थियो होला तर त्यसलाई चाहिँ झुटो शिक्षा भनिकन अनि मण्डली अर्को खडा गरेको कुराहरू पनि पाउँछौँ। यो चाहिँ विश्वासीको जीवनमा भन्दैछु मैले। केही सानो कुराहरू मिल्दैन अनि त्यस पछाडि अर्को मण्डली खोल्न सुरु भइहाल्छ। यो चाहिँ ठिक होइन भनिकन त्यहाँको मण्डलीलाई एकताको निम्ति पावलले दिइराखेको शिक्षाहरू हो। आज तपाईँले र मैले आज यस ठाउँबाट केही कुराहरू सिक्न पाएका छौँ। आमेन। आज चाहिँ भरिएर पोखिनुपर्छ भनेर त्यो पाप स्वभावका कामहरूले गर्दाखेरि, पाप स्वभावले ढाकेको कारणले गर्दाखेरि यी फुटहरू ल्याउने है। यो फुट त झन् धेरै पाउँछौँ हाम्रो मण्डलीहरूमा, पाउँदैनौँ? पाउँछौँ नि। हाम्रो गाउँठाउँमा, हाम्रा विभिन्न ठाउँमा यो फुटहरू हामी पाउँछौँ, किनभने त्यो कुरालाई उनीहरूलाई थाहै छैन। कतिलाई थाहा भएर पनि यो कुरा चाहिँ आफ्नो नाम कमाउनको निम्ति, आफ्नो नाम राख्नको निम्ति, आफू चिनिनको निम्ति गर्न खोजिराखेको हुन्छ। तरै पनि उनीहरूले मानिसको अगाडि त्यसो गर्यो, परमेश्वरको अगाडि चाहिँ उनी जिरो छ प्रियहरू है। मानिसहरूले त हो ठिकै गर्यो भन्ला, छुट्टिएर जाला, रिसाउला, गलत शिक्षा भयो भनिकन अथवा झुटो शिक्षा भन्ला, विभिन्न कुराहरूले मण्डली फटाउँछन् अनि जान्छन्। अन्त्यमा उसको लेखा त छ नि है। भरिएर पोखिनु पर्थ्यो। कोही केही कुरा मण्डलीमा मिलेन, छलफल गर्नु पर्थ्यो, मिलाउनु पर्थ्यो। अनि हो त्यही कुरालाई चाहिँ मण्डली तितर बितर पनि हुने, विभिन्न मण्डलीमा जाने, एकले अर्कालाई वास्ता व्यस्ता नगर्ने भएको कारणले पनि मण्डलीको लागि पनि पावलले एकदमै जोड दिएको कुराहरू हामी पाउँछौँ। अनि फुट गुटबन्दी पनि छन् हाम्रो जीवनबाट। यस्ता ख्याल गर्नलाई यिनी जति पनि हामीले पढिराखेका छौँ, अहिले 15वटा पापहरू हामीले पढिराखेका छौँ, यसमध्येमा हाम्रो मण्डली, हाम्रो जीवन कुन अवस्थामा कुन पापमा फसिराखेको छ अथवा छ, यदि आफ्नो मण्डलीमा पनि यी कुराहरू छन् भने वचन सिकिसकेपछि हामीले शिक्षा दिनु जरुरी हुन्छ, सिकाउनु जरुरी हुन्छ, आफै बुझ्नु आवश्यक हुनुपर्छ है, आवश्यकता हो। आफै बुझिनु, आफूले बुझेर अगाडि बढ्नु पनि त्यो आफूको लागि आवश्यकता हो, आफूले बुझ्नु जरुरी छ। अनि हामीले बुझ्यौँ भने मात्रै अनि मण्डलीलाई हामीले बुझाउन सक्छौँ। आमेन। अनि त्यही विषयमा चाहिँ हामीले एकदमै ध्यान दिएर हामीले यो विषयमा फोकस गरेनौँ भने चाहिँ हामी सङ्गति आउँला, ठिकै छ, हामी गाउँला, बजाउँला, हामी वर्सिप गरौँला, वचन पनि बोलौँला, तर हाम्रो मण्डलीमा र आफ्नै व्यक्तिगत जीवनमा यी कामहरूलाई हामीले त्याग्न सकेका छैनौँ, परिवर्तनमा ल्याउन सकेका छैनौँ भने दाउदले भन्छन् झ्याझ्या गर्ने झ्याली र ठ्याठ्याइ गर्ने बाजा जस्तै हो। देखिन त विश्वासी त यत्रो देखेका छौँ तर कामको छैन। तपाईँ हामीले देख्दाखेरि कामका त छौँ अहिले, तर परमेश्वरको नजरमा चाहिँ हामी न्यायको दिनमा चाहिँ अलि फरक हुन सक्छौँ। त्यसले गर्दाखेरि अहिलेको समयमै हामी वचन सुन्न बित्तिकै नै हामी यो कुराहरूबाट अलग रहन सक्छौँ भने त्यो चाहिँ साँचो परिवर्तन हो, साँचो आत्माका फल फलाउन सुरु गर्छौँ, फल फलाउँछौँ। अनि त्यहाँ चाहिँ आशिषको कुरा छ, डाहा गर्ने कुराहरू, पेकटपन है। कतिले चाहिँ एकदमै त्यो पिउने बानीहरू, अझै पनि पिउने बानीहरू पनि हुँदछ। पिउने बानीहरू के त्यति बेला पिएर खाएर सङ्गति आउने है, अनि वचन के बोलेको छ थाहै छैन, कसरी सङ्गति गर्ने, त्यो चाहिँ निन्द्रामा हल्लिएर बसिराखेको अवस्था थियो होला हामीले बुझ्दाखेरि। अहिले कल्पना गर्न सक्छौँ कति पिएको थियो होला है, पुरै मातेर आएको थियो होला। अनि त्यस्तै हिसाबले त्यस्तो खालको विश्वासी पनि आज मण्डलीमा धेरै पाउँछौँ, पिइराखेको पाउँछौँ, चुरोट तानिराखेको पाउँछौँ, खैनी सुर्तीहरू खाइराखेको कुराहरू पाउँछौँ। यी सबै कुराहरू सानो सानो कुराले पनि हाम्रो जीवनलाई चाहिँ के छ त, पाप स्वभावमा गाडिराखेको छ क्या, त्यहीँ गाडिराखेको छ। शैतानको काम त के हो? उसैसँग राखिराख्नु, उसैलाई खुसी बनाउनु, उसकै कुरा मान्नु, उसकै कुरा मन पर्नु, उसकै मन पर्दो गर्नु चाहिँ उसले रुचाउँछ। त्यो भएको कारणले चाहिँ त्यहाँबाट चाहिँ हामी फट्को मारिहाल्नुपर्छ प्रियहरू। अनि साँच्चै नै त्यसो गऱ्यौँ भने चाहिँ, त्यसो गर्न सक्यौँ भने चाहिँ तपाईँ र म चाहिँ अनन्त स्वर्गको राज्यको लागि तयारी भएका छौँ। अनि प्रभुको दिन हाम्रो जीवनमा जति बेला आउँछ त्यति बेला हामी तयारी हुँदछौँ। अघि बिहान पनि हामीले जवान सङ्गतिमा बोलिराखेका थियौँ। अनि आज सञ्चालन खास अर्कैको थियो, सञ्चालन पर्जट गर्नु पर्यो। अनि हाम्रो नोखरामज्यूलाई त्यो समय दिइयो है, एकजनाको थियो तर अपर्झट गर्नु पर्यो। त्यो भएको कारणले चाहिँ मण्डलीको तयारी हुनुपर्छ भन्ने कुरा हो। आमेन। मण्डलीको चाहिँ सधैँ तयारी हुनुपर्छ है। अनि सधैँ तयारी भयो भने चाहिँ असल कुराहरू हुँदछ। अनि हामीले यो पिएर मातिएर सङ्गति गर्नुहुन्न भनेर अनि पावलले जोड दिन्छन्। त्यति बेलाका मान्छेहरू चाहिँ त्यस्तै हो क्या, त्यस्तै तालमा जिएको, त्यस्तै तालमा बाँचिराखेको, आफ्नो जीवन कसरी जिउनुपर्छ थाहै नभएको, थाहा भएर पनि कसैले नाम प्रतिष्ठा कमाउनलाई ती कुराहरू गरेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको मण्डली चाहिँ हुनु हुँदैन है। व्यभिचार मण्डलीमा हुनु हुँदैन, अपवित्र हुनु हुँदैन, लम्पटपना हुनु हुँदैन, मूर्तिपूजा पनि हुनु हुँदैन, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिकटपन, अश्लील मोजमजा हुनु हुँदैन मण्डलीमा भनेर भन्दछन्। आमेन। अनि अश्लील मोजमजामा चाहिँ धेरै छौँ है हामी प्रियहरू। अश्लील मोजमजा, हामीलाई गेम खेल्न मजा आउँछ, हामीलाई अरूका कुरा काट्न मजा आउँछ, हामीलाई संसारको रङ्गीचङ्गी कुराहरूमा हामीलाई मजा आउँछ है। अश्लील शब्द सुन्दै कस्तो अचम्मको शब्दहरू छ, अश्लील। त्यो कुरामा चाहिँ आज मण्डलीहरू चुकेको छ प्रियहरू। अनि आज तपाईँ र म कुन लेभलमा छौँ, तपाईँ आफूले आफैलाई विचार गर्नुहोस्, हामी कहाँ छौँ, कुन कुराले चाहिँ हामीलाई अझै थिचिराखेको छ, हाम्रो आत्मिक लेभलमा वृद्धि किन भइराखेको छैन। हामी अहिले अरूलाई सिकाउनु पर्ने भइसक्थ्यो, तर अझै पनि आफै सिकिसकेका छैनौँ, अझै पनि बुझ्न सकेका छैनौँ। के कारण? अश्लील मोजमजा र यही पाप स्वभावका कामले हामी व्यस्त छौँ प्रियहरू। अनि त्यो भएको कारणले चाहिँ हामी चाहिँ अझै पनि त्योबाट माथि आएका छैनौँ। हामी अब हिब्रूको पुस्तक 11 अध्यायको 5 तिर हुनसक्छ, अहिले तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो भन्छ वचनले, अझै पनि आमाको दुधको त्यो निप्पल चाहिँ चुसिराखेका छौ, अब त तिमी खाँदिलो भोजन खानु पर्थ्यो भन्छ वचनले। बुझ्नुभयो? अब चाहिँ तिमी खाँदिलो भोजन खाइकन तिमी आफै हिँड्न सक्नु पर्थ्यो, दुध मात्रै खाने होइन, त्यो निप्पल मात्रै चुस्ने होइन, दुधको सहारामा मात्रै बाँच्ने होइन। आज विश्वासी दुधको सहारामा बाँचिराखेको छ, त्यही निप्पल चुसिराखेको छ है। अनि त्यो भएको कारणले त्यो पाप स्वभावको कुराहरू चाहिँ त्याग्नै सकेको छैन प्रियहरू। अनि त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा सानो एउटा सानो जाँच, एउटा सानो कुराले हामीलाई चाहिँ आत्मिक क्षेत्रमा वृद्धि गर्नको निम्ति एउटा सानो कुरा परमप्रभुले ल्याइदिनु भयो भने पनि हामी परमप्रभुको शक्तिलाई चाहिँ हामीले स्वीकार गर्दैनौँ। परमप्रभुले मेरो प्रार्थना सुन्नु भएन, कसरी सुन्नुहुन्छ प्रार्थना? कसरी चाहिँ परमप्रभुले तपाईँ हाम्रो प्रार्थना सुन्नुहुन्छ कि हामी अश्लील मोजमजामा छौँ, रमाइराखेका छौँ, आफ्नै दुनियाँमा व्यस्त छौँ, ताकि परमेश्वरलाई समय नै दिएका छैनौँ, उहाँले चाहनुभएको त्यो योजनालाई हाम्रो जीवनमा थाहा नै गरेका छैनौँ, उहाँको आवाजलाई नै हामीले सुनेका छैनौँ, अनि कसरी सुन्नुहुन्छ हाम्रो प्रार्थना? अनि यो चाहिँ आज तपाईँलाई र मलाई चाहिँ चुनौती हो प्रियहरू है। अनि पावलले त्यही भन्दछन्, मण्डलीमा चाहिँ यी कुराहरू चाहिँ हुनु हुँदैन। यदि यो कुराहरूले बास गर्दछ भने मण्डली फाट्छ, मण्डली टुट्छ, विश्वासी घट्छ, पतित हुन्छ, अन्तमा मृत्युमा जान्छ भनिकन पावलले त्यो कुराहरू बताउँदछन्। हामीले अहिले हेऱ्यौँ पाप स्वभावका कामहरू अथवा फलहरू। अब चाहिँ हामी पवित्र आत्माको फलको विषयमा हामी हेरौँ। अनि पाप स्वभावका कामहरू हामीलाई थाहा भयो 15वटा रहेछन्, अझ यसमा चाहिँ धेरै छन्। यो मैले अहिले पढेको खण्ड अनुसार चाहिँ मैले ल्याएको 15वटा पापहरू छ जुन चाहिँ वचनमा छ, म आफैले बोलेको हामीले पायौँ धर्मशास्त्रबाट। अनि अरू अरू पनि थुप्रै पापहरू छन्, तर आजको खण्ड अनुसार 15वटा पाप चाहिँ त्यहाँ छ। अब हामीले पवित्र आत्माको फलहरूको विषयमा अथवा कामहरूको विषयमा हेरौँ। पवित्र आत्माको फलहरू अथवा कामहरू भन्ने विषयमा आज हामीले हेर्नेछौँ। अनि त्यो विषयमा चाहिँ दोस्रो बुँदामा, पहिलो बुँदामा चाहिँ हामीले 15वटा पाप भेटायौँ। अनि दोस्रो बुँदामा पवित्र आत्माको फलहरू अथवा कामहरूको विषयमा चाहिँ त्यहाँ 9वटा छ। 15वटा चाहिँ पाप छ अनि 9वटा चाहिँ पवित्र आत्माको फलहरू छ, अनन्त जीवन छ। अनि यसो हामीले हेर्न सक्छौँ, हामी कमजोरी भयौँ भने 9वटालाई जित्न सक्छ प्रियहरू, 15वटा पापले हामी कमजोरी भयौँ भने। तर हामी बलियो छौँ भने चाहिँ 9ले पनि हामी जित्न सक्छौँ है। हामीले उत्पत्तिदेखि हामीले मजाले राम्रोसँग वचन हेर्दाखेरि विभिन्न लडाइँहरू भइराखेको छ नि त पहिला पनि इतिहासमा है। प्राचीन कालमा थुप्रै लडाइँहरू भइराखेको छ, विभिन्न राजाको विरुद्ध राजा, देशको विरुद्ध देश लडिराखेको थियो, विभिन्न पलिस्तीहरूसँग लडाइँ भइराखेको थियो। त्यस्तो अवस्थामा कोही चाहिँ थोरै गएका छन् र पनि जितेका छन्, कोही चाहिँ धेरै भए तापनि थोरैले जितेर आएका छन् है। अनि त्यो चाहिँ मैले यो बुझ्नको लागि त्यतातिर लगेको हो। अनि आज तपाईँ र म पनि यदि शक्तिशाली परमेश्वरमा बलवान त भन्न खोजेको कुरा चाहिँ परमेश्वरको शक्ति अझै पनि हामीले थाहा गरेका छैनौँ, अझै पनि ख्यालठट्टामै त्यो शक्तिलाई उडाइराखेका छौँ है। अनि पवित्र आत्माको फल फलाउने योग्यका छैनौँ भने चाहिँ आज थोरै जनसङ्ख्याले हामीले पापमा फसिराखेका छौँ। हामी थोरै जनसङ्ख्याले चाहिँ प्रभुको महिमाबाट टाढा भइराखेको कुराहरू हामीलाई देखाउँछ थोरै जनसङ्ख्याले। तर यो थोरै जनसङ्ख्या भए तापनि हामी चाहिँ यसमा शक्तिशाली छौँ। एफिसी 6 को सायद एफिसी 6 को 12 देखि 17 पदसम्म हुनुपर्छ पवित्र आत्माका हात हतियारको विषयमा। अनि ती हात हतियारहरू दुष्टलाई अघि हामीले 15वटा पापको विषयमा हेऱ्यौँ, ती पवित्र आत्माका हात हतियारहरू हामीले धारणा गरेका छैनौँ भने पनि हामी चाहिँ के छ त, यो 15वटा पापलाई, यो 15वटा खराब कुरालाई हामी काट्नै सक्दैनौँ। ऊ 15ले 9लाई सक्छ। त्यो भएको कारणले अब 9, तपाईँ र हामी 9जना व्यक्ति चाहिँ कस्तो खालको बन्नु पर्यो भन्दाखेरि दुई धारे तरवार, यता पनि काट्नु पर्यो उता पनि काट्नु पर्यो। भन्न खोजेको कुरा चाहिँ एकदमै त्यो चाहिँ दुष्टसँग लड्न सक्ने क्षमता हुनु पर्यो। त्यो क्षमता चाहिँ परमप्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। आमेन। त्यो शक्ति चाहिँ तपाईँलाई र मलाई दिनुभएको छ। ती शक्तिहरू त के हुन्? त्यही हो, अघि हामीले हेरेका कुराहरूलाई नै त्याग्नु, ती कुराहरूमा नअल्मलिनु, अश्लील मोजमजामा नरमाउनु, अनि त्यहाँबाट फर्किहाल्नु, क्षणभरको कुरामा विश्वास नगर्नु, किनभने परमप्रभुले त अनन्तको जीवन दिनुभएको छ नि त। क्षणिक सुख शान्ति चाहिँ संसारमै छ, क्षणिक मोजमजा चाहिँ मजाको पाउँछौँ। स्वर्गै यहीँ रहेछ भन्छ नि त मान्छेले, राम्रो एकदमै हरियाली सुन्दर ठाउँ, बगैँचा फुल फुलेको होइन, पोखरी भयो भने त आहा कति सुन्दर के अरे स्वर्ग जस्तो ठाउँ। स्वर्ग त्योभन्दा पनि अचम्म छ, स्वर्ग त्योभन्दा पनि आनन्दित छ। आमेन। सबैले भन्नुहोस् आमेन। स्वर्ग त्योभन्दा पनि अचम्मको छ, स्वर्ग त्योभन्दा पनि आशिषित छ, स्वर्ग त्योभन्दा पनि अझै रमाहटको छ। संसार स्वर्ग होइन। त्यो भएको कारणले चाहिँ साँच्चै नै संसारको चाहिँ हामीलाई हो, भौतिक शरीरमा छौँ हामी, मानिस शरीरमा छौँ, हामीलाई आँखाको लागि, शरीरको लागि हामीलाई सबै कुराहरू असल चाहिन्छ। आँखै नदेख्ने व्यक्तिको लागि बिचरा त्यो पोखरी के गर्ने, त्यो फुल के गर्ने, त्यो सुन्दरता के गर्ने, छ छैन नि, त्यो चाहिँ संसारको हो। अनि त्यो भएको कारणले स्वर्गको लागि अनि परमेश्वरले दिनुभएको शिक्षा अनि ख्रीष्ट येशूलाई चाहिँ संसारमा पठाउनु भएको किन त हो, त्यही असल काम चाहिँ त्यही पुत्रबाट मानिसले सिकोस् भनेर पठाएको होइन। अनि त्यही पुत्रलाई नै मानिसहरू यी यस्तै गलातीको मण्डलीमा भएका मानिसहरू जस्तै भएको कारणले 12 जना मध्येमा एउटै व्यक्तिले पनि त्यहाँ के गरे त, येशूलाई मार्ने षड्यन्त्र गर्दैछ।
आज हामी त्यस्ता खालका विश्वासी चाहिँ हुनु हुँदैन भनिकन उनले भन्दछन्। अनि पवित्र आत्माको फलहरू अथवा कामहरूको विषयमा चाहिँ हामीले हेर्नेछौँ गलातीको पुस्तक 5 अध्यायको 23 र 22 र 23 पदमा। यहाँ 9वटा छन्: प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम। यी कुराहरू चाहिँ पवित्र आत्माका फलहरू हुन् जसले चाहिँ अनन्त जीवनमा प्रवेश गराउँछ, त्यो बाटोमा हिँडाउँछ, आनन्द र खुसी उत्साहको जीवन दिँदछ। आमेन। यो कुराले चाहिँ, यो पवित्र आत्माको फलहरूले चाहिँ अब चाहिँ पवित्र आत्माको फलहरू चाहिँ 9वटा छ, पापका कामहरू चाहिँ 15वटा छ। अब यो 15वटालाई जित्नको लागि चाहिँ 9वटा फल चाहिँ बलियो खालको हुनुपर्छ है। 5जना सेनाहरू छन्, 15 सेनालाई मार्नुपर्नेछ, हराउनु पर्नेछ, जित्नु पर्नेछ। अब उनीहरू 15 भन्दा पनि 5 चाहिँ एकदमै ट्यालेन्टेड, सबै कुरा चाहिँ पोख्त, उडी उडी हान्न सक्ने है, छली छली हान्न सक्ने, त्यस्तो हुनु पर्यो नि त। नत्र भने त एउटै गोलीले एकैजनाले 5जनालाई भ्याउँछ होइन। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँलाई र मलाई दुष्टले गोली ताकिराखेको छ। दुष्टले चाहिँ तपाईँलाई र मलाई चाहिँ हान्न खोज्दैछ प्रियहरू। कसैलाई त हानि पनि सक्दैछ, कसैलाई हानिसक्यो होला है। अनि त्यो भएको कारणले चाहिँ दुष्टले चाहिँ हामीलाई एकदमै ताकिराखेको छ, निशाना बनाइराखेको छ। अनि यी कुराहरू मजाक पनि होइन, यो कुरा चाहिँ तपाईँलाई र मलाई चाहिँ एकदमै एकदमै उत्साहको वचन मलाई लाग्यो। यो कुरा चाहिँ मैले साँच्चै नै विगतका दिनहरूमा मैले गर्दै गरेका कुराहरूबाट धेरै परिवर्तन प्रभुले मेरो जीवनमा गर्नुभएको देखेँ मैले यो अध्यायलाई पढ्दै गर्दाखेरि। अनि यी कुराहरूलाई मैले देख्दै गर्दाखेरि म आफै छक्क परेँ, अरे मलाई परमप्रभुले कहाँबाट कहाँ ल्याउनु भएको रहेछ। जब मान्छेले त्याग्न चाहँदैन नि, पवित्र आत्माको फलहरू फलाउने कोसिस गर्दैन नि, इच्छा गर्दैन नि, यो पाप स्वभावको कामहरू चाहिँ बढिराखेको हुन्छ, त्यहीँ रमाइराखेको हुन्छ मान्छे। अनि एक दिन त्यो समय आउँछ नि, त्यो समय आउँछ, अनि त्यति बेला चाहिँ उसको लागि चाहिँ अन्तिम समय भइसकेको हुन्छ। धारण गरेर हिँडिराखेको हुनुपर्थ्यो है। अनि त्यो भएको कारणले आज हामी त्यो अवस्थामा नपुगेको कारणले चाहिँ आज हाम्रो जीवनमा हाम्रो प्रार्थना चाहिँ सुनाइ भएको छैन। हामी शरीरमा कमजोर छौँ, आत्मामा कमजोर छौँ, हाम्रा सोच दिमागहरू कमजोर छन्, हाम्रा यात्राहरू के भन्छ गन्तव्यमा नपुग्दै टुङ्गिराखेका छन्, हाम्रो बोली वचन आनी बानीहरू परिवर्तन भइराखेको छैन है। हामी धन्यवादी हुन सकेका छैनौँ एकअर्काप्रति। गलत काम गर्नेलाई स्याबास भन्छ? भन्दैन नि। गलत काम गर्नेलाई त स्याबास भन्दै भन्दैन, राम्रो काम गर्नेलाई स्याबास भन्छ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु। आमेन। तपाईँ र म चाहिँ उहाँको ढोकाभित्र पस्दाखेरि चाहिँ मण्डलीको अगाडि, मण्डलीको बाहिर, हामी हिँड्ने हरेक कुनामा, हरेक क्षेत्रमा, हरेक बाटोमा हामी धन्यवादी हुन सिक्नुपर्छ। हामी पवित्रतामा जिएको हुनुपर्छ। हामी पवित्र जीवन जिउने कोसिस गरिराखेको हुनुपर्छ। कोसिसै गरेन भने त त्यो हुँदै हुँदैन। नजान्ने व्यक्तिले पनि बोल्न सिक्नको निम्ति, नजान्ने व्यक्ति पनि कसैलाई सिकाउनको निम्ति त पहिला पढ्नु परेन, बुझ्नु पऱ्यो नि है। अनि त्यो भएको कारणले आज तपाईँलाई र मलाई चाहिँ परमप्रभुले चाहिँ यो वचन दिइराख्नु भएको छ। तपाईँ र म चाहिँ पाप स्वभावका कामहरूमा व्यस्त छौँ भने त्यहाँबाट ढोका खोल्नुहोस् र बाहिर निक्ल्नुहोस्। हामी सबैजना त्यहाँबाट निक्लौँ। कोही त्यस्तोमा देखेका छौँ भने पनि उसलाई पनि निकालौँ। पापको ज्याला मृत्यु हो। शैतानले आउँछ, उसको कमजोर विश्वास थाहा पाउँछ, घसेटेर लगिहाल्छ प्रियहरू। अनि त्यो भएको कारणले तपाईँलाई र मलाई पनि लान सक्छ। त्यसले गर्दाखेरि पवित्र आत्माका हात हतियारहरू धारण गर्दै, दुष्टलाई टुक्रा टुक्रा पार्दै, अनि पवित्र आत्माका फललाई धारण गर्दै हाम्रो जीवनमा राख्दै प्रयोग गर्दै हामी अगाडि बढौँ। आमेन। अनि त्यसले गर्दा चाहिँ तपाईँको र मेरो व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डली, समाज आशिषित हुन्छ, एकतामा हुन्छ, टुट्दैन फुट्दैन है। अनि त्यसले गर्दाखेरि चाहिँ एकता हुन्छ, भाइचारा हुन्छ। अनि त्यसले गर्दा चाहिँ एकले अर्काको कुराहरू विश्वास गर्ने है। अनि त्यसले गर्दाखेरि एउटै बाटोमा हामी हिँडिराखेका हुन्छौँ, एउटै सिद्धान्तमा हामी हिँडिराखेका हुन्छौँ है, एउटै लक्ष्य र उद्देश्यमा हामी हिँडिराखेका हुन्छौँ। नत्र भने त एउटाले आउँछ, एउटा बोल्छ, अनि त्यसको सुन्यो, अर्काको सुन्यो, अनि के गर्छ, त्यहीँ मण्डलीभित्रै 3-4वटा फरक विचार हुन्छन्, अनि जसलाई जे विचार मन पर्यो त्यतैतिर लम्किहाल्ने हुन्छ। अनि त्यो भएको कारणले चाहिँ हाम्रो आँखा, आत्मिक आँखा, शारीरिक आँखा, हाम्रो मानसिकतालाई हामीले सही तरिकाले प्रयोग गरौँ, सही तरिकाले हामीले चलाउँ। अनि त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनहरूमा तपाईँ र म चाहिँ भोलिका दिनहरूमा आफ्नो मण्डलीको, आफ्नो परिवारको लागि अगुवा हो। आमेन। तपाईँले र मैले यी कुराहरू बुझेका छैनौँ भने त भोलि अर्को आउँछ, अर्कोले एउटा कुराहरू भन्छ, अनि उसको कुरा, उसको वचनको शिक्षा चाहिँ होइन, वचनको त्यो बुझाइ चाहिँ होइन, उसको शिक्षामा लागेकन हामी चाहिँ फरक मत र फरक विचार राख्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई पाप स्वभावमा हामी थिचिराखेका हुन्छौँ, आरएस भइराखेको हुन्छ। फलानु जुन मिल्ने थियो, मिल्नुपर्ने थियो, फलानु चाहिँ मण्डलीमा मिल्नु थियो, मिल्नु पर्थ्यो, तर खोइ हामीले पाप गऱ्यौँ कि गल्ती गऱ्यौँ कि हामीले चित्त दुखायौँ कि किन फाटेर गयो, किन साथी मसँग बोल्दैन है, किन जयमसी गर्दैन, यी कुराहरू हुँदछन्। अनि त्यसले गर्दाखेरि ऊ गल्ती हो कि उसको गल्ती हो कि आफ्नो गल्ती हो थाहै हुँदैन। अनि ऊ आफ्नै तरिकाले जिराखेको छ, आफू आफ्नै तरिकाले जिराखेको छ, कसैको गल्ती कसैलाई थाहा हुँदैन। अन्तिममा देख्नेवाला चाहिँ परमेश्वर हुनुहुन्छ। अनि दुवैजनाको न्याय छ। अनि त्यसले गर्दाखेरि तपाईँ र म आज चाहिँ एकदमै जान्नु आवश्यक छ, बुझ्नु जरुरी छ। यो कुराहरूबाट हामी परिवर्तन हुनु जरुरी छ। आज हामीले हेऱ्यौँ पाप स्वभावका कामहरूको विषयमा। अनि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यहाँहरूले चाहिँ मजाले घरमा गएर पढ्न सक्नुहुनेछ। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पेकटपन, अश्लील मोजमजाहरू चाहिँ पाप स्वभावका काम हुन्। अझ धेरै अरू पनि छन्, अरू के के छन् सुधार्नुहोला, परिवर्तन हुनुहोला। हामी परिवर्तन भएर हामी प्रभुमा फर्कौँ अनि यो कुरामा नथिची बसौँ, यो कुरामा चाहिँ हामी अल्झेर नबसौँ, यो कुरामा व्यस्त नहौँ, यो कुरालाई समय नदिउँ। अनि पवित्र आत्माको फल फलाउने विषयमा चाहिँ तपाईँ र म चाहिँ प्रेमिलो हुनुपर्छ, आनन्दित हुनुपर्छ, शान्ति पाएको हुनुपर्छ, धैर्य गर्न सक्नुपर्छ, दया गर्नुपर्छ, एकअर्कालाई भलाइ गर्नुपर्छ है, विश्वस्ता विश्वासका कुराहरूमा जिउनुपर्छ, नम्रता पनि हुनुपर्छ। यी सबैमा हाम्रो जीवनमा यी कुराहरू हुनुपर्छ। अनि मात्रै हामी चाहिँ के छ त, हामी दुष्टका अग्निबाणहरूलाई हामी सजिलै काट्न सक्छौँ अनि परमेश्वरको हात हतियारहरू, परमेश्वरको वचनहरू हाम्रो हृदयमा राख्न सक्छौँ। आमेन। मलाई लाग्छ आजको वचनले यहाँहरूलाई आशिषित तुल्याएको छ अनि यहाँहरूले बुझ्नुभयो आजका वचनबाट चाहिँ हाम्रो जीवनमा के के गल्तीहरू छन्, हामीले के के गर्दैछौँ, के के गर्नु पर्थ्यो, के के गर्नु पर्दैन थियो, हामीले के के गर्नुपर्छ भन्ने कुरा पनि यहाँहरूले स्पष्ट बुझ्नुभयो भन्ने कुरालाई म विश्वास गर्छु। आजको वचनलाई म यहीँ नै राख्छु। यहाँहरू सबैलाई वचन बुझ्नमा अनि वचन बुझ्नको लागि पवित्र आत्माले यहाँहरू सबैलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, प्रार्थना गरिकन म छुट्नेछु।